Played by our professionals for our corporates.
Cricket स्टेडियममा हाम्रो राष्ट्रिय खेलाडीहरूलाई तपाईँ साथ दिन आउने होइन?
मधेशी जनाधिकार फोरमले आह्वान गरेको तथा तराई मधेस लोकतान्त्रिक पार्टी र नेपाल सद्भावना पार्टीले समर्थन गरेको बन्दका कारण आज जनकपुरको जनजीवन प्रभावित भएको छ। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति सुशील कोइराला सहितका काङ्ग्रेस नेताहरूको कार्यक्रममा कालो झण्डा देखाउने प्रदर्शनकारीहरूमाथि प्रहरी दमन भएको भन्दै फोरमले अनिश्चितकालीन बन्द आह्वान गरेको हो। हिजो साँझ गोपाल धर्मशाला अगाडि प्रहरीसँग भएको झडपमा डेढ दर्जन प्रदर्शनकारी घाइते भएका थिए। जनकपुर बजार आज बन्द छ भने यातायातका साधन चलेका छैनन्। बन्द आह्वानकर्ताहरूले अनिश्चितकालीन बन्द भने पनि माघ 12 गते जनकपुरमा हुने संयुक्त जनसभाप्रति बन्द लक्षित भएको बताइन्छ। आमसभाको तयारी भइरहँदा शान्तिपूर्ण आन्दोलन गरिरहेको मधेसवादी दलहरूले जनकपुर बन्दको अनिश्चितकालीन बन्द आह्वान गरेका छन् भने जनतान्त्रिक तराई मुक्ति मोर्चा ज्वालासिंह समूहले जानकी मन्दिर नजिकै रहेको नगर प्रहरी चौकी अगाडि खुला प्रदर्शन गर्दै प्रहरी चौकीको मोटरसाइकलमा आगजनी गरेको हाम्रा संवाददाताले जनाएका छन्।